आमा के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते हजुर।
नमस्कार। के छ त अनि?
म त्यस्तै छु, कोखो दुखेर यहाँ म चल्न चल्नु छैन।
हो र? ल, हामी त तपाईँलाई कोसेली लिएर आइयो, हेर्नुहोस् त।
कोसेली यहाँ लाउने,
कोसेली, चिउरा चिउरा।
यहाँ कोखो दुखेर बोल्न भएको छैन।
सोच्नु भएको थिएन?
मलाई त के को स्वर छैन।
स्वर छैन? कस्तो लाग्यो त?
यस्ता आउँदा घरमा आउँदाखेरि त खुसी त त्यसै हुनु पर्यो हुन्थ्यो ठुला।
खुसी हुनु पर्यो आमा है।
घरमा के छैन के खाने हो भन्ने भुटो थियो। आऊ खानु खुसी त हुनु त पऱ्यो के।
कोही नहुनेको भगवान हुन्छन् भन्ने यही होइन भगवान। आमाको लागि यो चाहिँ चामल आमा है। ल, यो दुईवटा कट्टा चामल आमालाई। ल, यो कति कति दिनु होला आमालाई चामल?
अब म मर्दा पनि त्यही हुन्छ।
मरिन्न, किन मरिन्न नि हामीलाई। चिनी एउटा, दुईटा, तिनवटा चिनी। अनि आमालाई यो त खानुहुन्छ होला नि?
के हो त्यो?
के हो हेर्नुहोस् त।
बाहिर आँखा देख्दिनँ मैले, के हेर्छु?
चिउरा। कपडा पनि ल्याइदिएका छौँ आमालाई। अनि यो कपडा लाउनु हुनेछ आमाले। अनि त्यसपछि हामी आमासँग कुराकानी गर्नेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आमाको लागि अन्डा
तिनमा फुकाएर अहिले भोङलङ्गै हुन्छन्।
हुन्नन्। ल, के भन्नुहुन्छ त्यो तपाईँलाई यति धेरै सामान पठाउने मान्छे, तपाईँको छोरा भतिजा जस्तै मान्छे हो, के भन्नुहुन्छ?
भन्ने के भन्ने, अब जय जय होस्, राम्रो होस् भन्ने त अब यिनलाई घोडा रौँ फुलन जाने बाँच्न परोस्, तिनको कमाइ अलि धेरै होस्, तिनलाई बाँच्न जाने सुख सन्तोक होस्, जय जय होस् भन्ने त्यही त हो।
हजुर हजुर।
अब भन्नु के छ र?
दर्शक महानुभावहरू, यति बेला हामी भूमिकास्थान नगरपालिका छौँ। भूमिकास्थान नगरपालिकाको बरबासमा छौँ। आज हामी आमालाई कोसेली लिएर आएका छौँ। एकजना एक्लै बस्ने आमा जसको लागि कोसेली लिएर आएका छौँ। आमा सायद यहीँ हुनुहुन्छ होला। आमा के छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते हजुर।
नमस्कार। के छ त अनि?
म त्यस्तै छु, कोखो दुखेर यहाँ म चल्न चल्नु छैन।
हो र? ल, हामी त तपाईँलाई कोसेली लिएर आइयो, हेर्नुहोस् त।
कोसेली
कोसेली।
त्यो कोसेली के गर्ने हो? त्यो कोसेली
कोसेली तपाईँलाई थाहा थियो कि थिएन आउँछन् भन्ने?
थाहा छैन। यही नानी आउनु अरे, यत्रो बेला आमा छोरा बसिराखिन्, नानी आउनुहुन्छ अरे, यहाँ नानीले फोन गरेछिन्। अन्त म त पोकेर पल्टिरहेको थिएँ, यो कोखो दुखेर आज मस्तै दिन भयो।
हजुर। ए, बिरामी हुनुहुन्छ? ए
त्यसै बसिरहन्छु, पल्टिन्छु।
हजुर।
नानी आउनु बसिराख्यौँ आमा छोरा र त्यहाँ म त पर जान्छु, अनि फेरि नानी उता जानु, म ठिक बसिरहेको।
ए, नानीले तपाईँलाई भन्नुभएको थिएन?
भन्नु हजुर त बसिराखेको थियौँ न।
होइन, उहाँले नै उता
उता त फोनै छैन मसिन,
हो र, फोनै छैन।
फोन छैन।
ए, हामीले तपाईँको छोरालाई खोजिरहेछौँ के र, कोही कतैबाट पत्ता लाग्नुहुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर खोइ लागे त हुन्थ्यो, लागे हुन्थ्यो, के गरौँ आफूलाई यो दुःख छ, दुःख भयो कि अब उनले नहेरेछन्, के गरौँ।
लागे हुन्थ्यो होइन? आइजा छोरा फर्केर भन्नुहोस् न।
कति भन्नु, देउराली यहाँ चढाएको छु, फुलपाती चढाइदिइराखेको छु।
ए, छोरा आए हुन्थ्यो भनेर देउरालीमा फुलपाती चढाइरहनु भएको छ होइन? अनि
चढाइराखेको छु, चढाउनु खोइ ऊपछि केही पनि छैन,
देउरालीमा फुलपाती चढाएर पनि छोरा भेटिएन नि आमा?
भेटेन, खोइ के गरौँ।
भेटिए हुन्थ्यो भन्नुहुन्छ होइन?
भेटे घरमा आइ हुँदो भन्छु।
ए, दर्शक महानुभावहरू, आमाको कुरा तपाईँले सुन्नुभयो। आमाले सुपा देउराली मन्दिरकोमा चाहिँ उहाँले देउरालीलाई सम्झेर छोरा आओस् भनेर फुलपाती भेटी चढाउने गर्नुहुन्छ दिनानुदिन। अनि यही आमाको कथा व्यथालाई हामीले योभन्दा अगाडिको भिडियोको एपिसोडमा हामी तपाईँको माझमा समावेश गरेका थियौँ। अनि एकजना दाजु यहीँ बरबासकै हुनुहुने रहेछ, उहाँले काठमाडौँ चाहिँ मैले सहयोग गर्छु भनेर चाहिँ सहयोग पठाउनु भएको छ।
यता बस्नुहोस् न, यता आएर।
उहाँले पठाएको सहयोग बापत हामी आमालाई केही भए पनि राहत होस् भनेर अलिकति सहयोग लिएर आएका छौँ। तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला। तपाईँको साथ, सपोर्ट, माया, हौसलाले आजसम्म हामीले यहाँसम्म काम गर्न पाइरहेका छौँ। अझ धेरै काम गर्न पाइयोस् यही अपेक्षा चाहिँ गरिरहेका छौँ। ल आमा, यसलाई चाहिँ खोलेर हेर्ने अनि अरू कुरा गर्ने है। ल आमालाई के के कोसेली आएको छ हेर्नुहोस् तपाईँहरू। ल आमालाई यत्तिका कोसेली आएको छ। सोच्नु भएको थियो आउला भनेर? सोच्नु भएको थिएन?
मलाई त के को स्वर छैन।
स्वर छैन? कस्तो लाग्यो त?
के कस्तो लाग्ने खोइ।
कति खुसी लाग्यो कि लागेन?
यस्ता आउँदा घरमा आउँदाखेरि त खुसी त त्यसै हुनु पर्यो हुन त ठुला।
खुसी हुनु पर्यो आमा है।
घरमा के छैन के खाने हो भन्ने भुटो थियो। आऊ खानु खुसी त हुनु त पऱ्यो के।
कोही नहुनेको भगवान हुन्छन् भन्ने यही होइन। ल यो आमालाई यो नास्ता खाने है। यो तेल चाहिँ छ कि थिएन आमा?
तेल त छैन, थिएन त।
छैन? ल
यो यिन त आफै खाएर जाने हो, मैले त यो त नबसेपछि यो आफै बाँडेर खाने हो। मैले किन्दा नि किन्दिनँ, मैले अह यो ल्याउँदा नि ल्याउन्न।
ल ल यो आमालाई है तेल थिएन त्यसो भए।
यिनी चाहिँ खुसी हुन्छु। यो त जन्मेदेखि मैले खाएको छैन, यो मैले खाने।
यो बिस्कुट खानु भएन तपाईँले?
अह
ल अनि आमालाई यो कपडा धुने।
यो त्यति राख्नुहोस्, यो बसेभरि खाएर जाने।
ल ल यो कपडा धुने आमाले है। अनि यो चाहिँ आमाले चिया खानुहुन्छ कि खानुहुन्न?
चिया त खान्छु।
अनि यो चियापत्ती। अनि यो चाहिँ आमाको लागि चिनी एउटा, दुईटा, तिनवटा चिनी। अनि आमालाई यो त खानुहुन्छ होला नि?
के हो त्यो?
यो के हो हेर्नुहोस् त।
बाहिर आँखा देख्दिनँ मैले, के हेर्दिएको?
चिउरा, चिउरा त खानुहुन्छ?
चुरा यहाँ लाउने,
चिउरा चिउरा।
यहाँ कोको दुखेर बोल्न भएको छैन।
ए अनि ल आमालाई दाल 1 केजी, 2 केजी, 3, 4। कति दिन होला यसलाई?
यिनी त आइसकेसम्म मैले खाने आफू
ए ल यो चाहिँ बेसार थियो कि थिएन?
बेसार
अनि यो चाहिँ आमालाई यो के हो थाहा छ?
मलाई के पनि थाहा छैन।
गोल्डी मसला। यो मासुमा हालेर खाने।
कसको मासुमा हो?
मासु खाने मन लाग्छ?
अह लाग्दैन मलाई त।
लाग्दैन? किन?
केले खाने त लिएर? न त दाँत छन् न साथमा के छ, अब त्यो मासु केले खाने?
न पैसा छ।
के पनि छैन आफूलाई यहाँ कोको दुखेर भन्नु भएको छैन।
ल यो चाहिँ नुन आमालाई। ल अनि यहाँ चिनी पनि रहेछ यता। अनि यो आमालाई यो के होला?
के के छ के के छ मैले आँखा देख्दिनँ अब।
पिठो आटा रोटी बनाउने। ल यो चाहिँ भयो। अनि अब ल
ठुला यता बस्नु।
आमाको लागि यो चाहिँ चामल आमा है। ल यो दुईवटा कट्टा चामल आमालाई। ल यो कति कति दिनु होला आमालाई चामल?
अब म मर्दा पनि त्यही हुन्छ।
मरिन्न, किन मरिन्न नि हामीलाई?
अब यस्तै भयो भयो कि मर्न के बेर लाग्छ त? यहाँ कुखुरा दुखेर यहाँ चल्न बोल्न भएको छैन।
मरिन्न, बाँचिन्छ के र?
आज कति दिन भयो यो मेरो कुखुरा दुख्न लागेर।
ए बिरामी भइरहनु भएको छ। ए अनि आमाले मासु नखाए पनि त अन्डा त खानुहुन्छ नि?
खान्छु।
खानुहुन्छ?
दबाई लिन जाने हो भने सुबह।
ल, आमाको लागि अन्डा
तिनलाई फुकाएर अहिले भोङलङ्गै हुन्छन्।
हुन्नन्। ल, के भन्नुहुन्छ त्यो तपाईँलाई यति धेरै सामान पठाउने मान्छे, तपाईँको छोरा भतिजा जस्तै मान्छे हो, के भन्नुहुन्छ?
यिनलाई घोडा रौँ फुलुन् जानी बाँच्न परोस्, तिनको कमाइ अलि धेरै होस् भन्ने त्यही त हो हामीले भन्ने त।
हजुर हजुर, अझ धेरै कमाइ होस् होइन, सोचेको चाहेको पुरा होस्। अनि
तिनलाई बाँचन जाने सुख सन्तोक होस्, जय जय होस् भन्ने त्यही त हो।
हजुर,
र अब भन्नु के छ र?
घोडाको रौँ फुल्ने जसम्म बाँचुन् होइन, सोचेको चाहेको सबै पुरा होस्। अनि अब यति बेला तपाईँलाई यो तपाईँको छोराले यो भिडियो हेर्दै गरेको भए हामी खोज्नलाई त प्रयत्न गरिरहेछौँ, खोजिरहेछौँ तपाईँको छोरालाई होइन।
हजुर,
अनि यो भिडियो हेरिरहेको भए छोरालाई के भन्नुहुन्छ त?
अब मैले के भन्नु त, अब त्यो भेटे आमा राम्रै हुँदो हो र नभेटे चाहिँ अब के भन्नु त हामीले। मैले
जिउँदैछस् भने आइजा भन्नुहुन्छ छोरालाई होइन?
कति भनेछु कति भनेछु भनेर आफूले भने जस्तो भएन।
भएन है। ए, यति बेला हामी भूमिका स्थानमा छौँ र आमाको लागि सहयोग पठाउनु भएको थियो दाजुलाई म फेरि पनि यहाँबाट सम्झना समर्पण गर्न गएँ। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तै थुप्रै मान्छेहरूले हामी थुप्रै ठाउँमा पुग्छौँ, तपाईँ जस्तै मान्छेहरूले चाहिँ सहयोग गर्नुहुन्छ, हामी एउटा माध्यम बनेर पुगिरहेका हुन्छौँ अनि थुप्रै मान्छेलाई चाहिँ सहयोग गरिरहेका हुन्छौँ।
खुट्टा पाटिएको ठुलो बस्नु तानेर।
तपाईँको साथ सपोर्ट माया हौसला सदैव रहिरहोस्, हामी यही अपेक्षा गर्न गइरहेका छौँ। अनि आमालाई हामीले थोरै कपडा पनि ल्याइदिएका छौँ आमालाई, अनि यो कपडा लाउनु हुनेछ आमाले। अनि त्यसपछि हामी आमासँग कुराकानी गर्नेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कपडा चाहिँ छ आमा, यो कपडा लाउने तपाईँले है। हामी आमाले कपडा लाउनु हुनेछ। कपडा लगाइसकेपछि फेरि तपाईँको माझमा जोडिनेछौँ। भिडियोलाई स्किप नगर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर प्रत्येक नेपाली माझ पुर्याइदिनु होला र हाम्रो हौसलाको स्वरूप तपाईँले एक एक कमेन्ट चाहिँ छोड्दै जानुहोला। म फेरि पनि दाइलाई यहाँबाट सम्झना समर्पण गर्न गएँ। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दभावहरू हाम्रो मिडिया अनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवादका शब्दभावहरू व्यक्त गर्न चाहन्छु। अझ धेरै सहयोगी मनले सहयोग गर्न चाहनुहुन्छ भने हामी थुप्रै ठाउँमा पुग्ने गरिरहेका हुन्छौँ। तपाईँले आफूले चाहे अनुसारको सहयोग गर्न सक्नुहुनेछ। यही तपाईँको माझमा कुरा गर्दै आमाले कपडा लाउनुहुन्छ, त्यसपछि हामी तपाईँको माझमा फेरि जोडिने।